साथीहरू, इतिहासमा परिवर्तन कहिल्यै भिडले मात्रै लिएर आएको छैन। साहस गरेर उठ्ने एकजना व्यक्तिले पनि ठुलो क्रान्ति लिएर आएको छ भनेर चाहिँ उहाँ सिस्टरले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको यो कुरा सुनौँ है त।
पञ्चायतले छानी छानी मार्दा त नसकेको काङ्ग्रेस रवि लामिछाने जस्तो एकजना ठोक बाहिर निस्किँदै गर्दाखेरि काङ्ग्रेसलाई कुनै पनि असर पर्दैन।
एकजना मात्र रविले केही गर्न सक्दैन भन्नेहरूलाई सम्झाइदेऊ। गौतम बुद्ध एकजना थिए, पृथ्वीनारायण शाह एकजना थिए, बीपी कोइराला एकजना थिए र मदन भण्डारी पनि एकजना मात्रै थिए।
हजुर, सही भन्नुभयो।
आज त्यस्तै नयाँ आशाको रूपमा रवि लामिछाने छन्।
हजुर,
इतिहासमा परिवर्तन कहिले भिडले मात्रै ल्याएको छैन।
एकदम गजब भन्नुभयो।
साहस गरेर उठ्ने एकजना व्यक्तिले पनि ठुलो क्रान्ति जन्माएको छ।
हजुर,
आज त्यही एकजना रवि पर्याप्त छन्, किनभने उहाँको साथमा लाखौं जनताहरू हुनुहुन्छ।
हो,
एकजनाले के नै गर्छन् भन्थे भने संसारमा कहिल्यै पनि परिवर्तन हुन्थेन।
हजुर, एकदम गजब।
फरक त त्यही हो, जो उठ्छ ऊ नै इतिहास लेख्छ।